हेलो साथीहरू, फेरि पनि तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म तपाईहरुको साथी कुमार। सदा झैँ आज पनि म तपाईहरु सामु एउटा माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। आजको ट्युटोरियल रहेको छ how to use double VLOOKUP function in Microsoft Excel। हामीले कसरी डबल भीलुकअप फंक्सन माइक्रोसफ्ट एक्सेलको मल्टिप्लाई भीलुकअप टेबलमा कसरी युज गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई म आज एक्सप्लेन गर्न र प्र्याक्टिकली गरेर देखाउन गइरहेको छु। सर्वप्रथम त्योभन्दा पहिले तपाईहरुलाई म what is the VLOOKUP formula in Microsoft Excel तपाईले यहाँ डेस्कटपमा देख्न सक्नुहुन्छ। The VLOOKUP function is to perform the vertical lookup by the searching for the value in the first column of the table and returning to the value in the same row in the index number position. Okay, the VLOOKUP function is the built-in the function in Excel that is the categorized as a lookup and reference function. हजुर, तपाईहरूले पढ्न सक्नुहुन्छ यहाँ भीलुकअप फंक्सन भन्ने के हो। मैले यहाँ कमेन्टमा यहाँ लेखेर राखेको छु, डेस्कटपमा पढ्न सक्नुहुन्छ। हजुर, अब भने म तपाईहरूलाई हाम्रो भीलुकअप फंक्सनले कसरी काम गर्छ र यो फंक्सन कसरी युज गर्न सकिन्छ भन्ने विषयमा तपाईहरूलाई म देखाउन गइरहेको छु। हजुर, कृपया ध्यान दिएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनकि यो एकदम महत्त्वपूर्ण फर्मुला छ। तपाईँ यदि कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ भने, एक्सेल सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँको लागि यो टपिक्स एकदम महत्त्वपूर्ण हुन सक्छ, तपाईँको लागि एकदम युजफुल हुन सक्छ। त्यसैले अब भने म तपाईँहरूलाई यहाँ स्क्रिनमा लिएर जान्छु है त। हजुर, आउनुहोस्, मैले यहाँ अलरेडी टेबल बनाइसकेको छु। यहाँ मैले टु टेबल्स, मल्टिप्लाई टेबल्स बनाइसकेको छु। एउटा टेबल वानमा आइडी, नेम एन्ड एज राखेको छु भने अर्को टेबलमा name, position, salary and address राखेको छु। त्यसपछि मैले यहाँ आइडी नम्बर हान्ने बित्तिकै यहाँ नेम आउँछ। हेर्नुहोस् है, यहाँ आइडी नम्बर, एम्प्लोइ नम्बर, जस्तै आइडी नम्बर मैले L00208 हानिदिएपछि तपाईँको सुनिल आउँछ। यहाँ स्यालेरी नि अटोमेटिक आउँछ, स्यालेरी पनि अटोमेटिक यहाँ स्यालेरी आउँछ। मैले स्यालेरी राखिदिएको छु। त्यसपछि यहाँ तपाईँको यो नम्बर आउने बित्तिकै तपाईँको स्यालेरी फेरि यहाँ अटोमेटिकली आउँछ। 000208 208, हेर्नु 26,000 स्यालेरी आयो होइन। यो फर्मुला कसरी युज गर्न सकिन्छ तपाईँहरूलाई म अब देखाउन गइरहेको छु है त। आउनुहोस् हामी सिकौँ।
Die for, we live for forever. They say you're only young once, young once, but we live for, we live for, we live for.
मैले यिनीहरूलाई डिलिट गरिदिएँ, यसलाई डिलिट गरिदिएँ, त्यसपछि यसलाई पनि डिलिट गरिदिएँ, यसलाई पनि डिलिट गरिदिएँ, दुईटालाई पनि डिलिट गरिदिएँ। त्यसपछि म पहिला यहाँ नेमको भीलुकअप फंक्सन युज गर्छु, equal to if, sorry if होइन, VLOOKUP L equal to VLOOKUP। त्यसपछि हामीले नेम निकाल्न चाहन्छौँ भने पहिला हामीले लकअप भ्यालुमा हामीले यो कलम दिनुपर्ने हुन्छ। हामीले यहाँ आइडीबाट नाम निकाल्न चाहनुहुन्छ भने तपाईँले लकअप भ्यालुमा यहाँ दिनुहोस् होइन, कमा, त्यसपछि टेबल एरे, तपाईँले टेबल एरेमा यो दिन सक्नुहुन्छ, यो सबै टेबल एरे दिन सक्नुहुन्छ। त्यसपछि फेरि कमा, इन्डेक्स नम्बर दिनुहोस् तपाईँले, कलम इन्डेक्स नम्बर तपाईँको नम्बर 2 मा छ, 2 कमा तपाईँको अप्रोक्सिमेट म्याचको लागि 0 क्लिक गर्नुहोस् र क्लोज गर्नुहोस्। तपाईँको not applicable भनेर इरोड देखायो। आत्तिनुपर्ने कुरो केही छैन, किनकि हामीले यहाँ हाम्रो एम्प्लोइ नम्बर इन्ट्री गरेको छैन। यदि हामीले कुनै पनि एम्प्लोइ नम्बर, यो मध्येको एम्प्लोइ नम्बर हामीले इन्ट्री गर्ने बित्तिकै अटोमेटिकली यहाँ नेम देखाउँछ। यल मैले लास्टको एम्प्लोइ नम्बर युज गरेँ, 00, आइडी नम्बर युज गरेँ 00215, हेर्नुहोस् प्रेम भनेर देखायो होइन त। यहाँ प्रेम भनेर देखाइसकेपछि अब प्रेमको स्यालेरी भनेको अर्को टेबलमा छ होइन, अर्को टेबलमा छ। अब अर्को टेबलमा छ भने स्यालेरी निकाल्नु पर्यो प्रेमको। भनेपछि अब म स्यालेरी निकाल्नलाई अब म यहाँ फेरि भीलुकअप फर्मुला युज गर्छु। If VLOOKUP formula हामीले अब प्रेम भनेपछि हामीले प्रेम भनेपछि योलाई सिलेक्ट गरौँ है त, किनकि प्रेम यहाँ आउँछ, प्रेम यहाँबाट यसले यहाँबाट यहाँ कनेक्ट भएर अटोमेटिकली सेलरी निस्किन्छ। हामीले लुकअप भ्यालुमा यहाँ प्रेमलाई दिएँ, कमा, त्यसपछि हामीले यो कोलमलाई सेलेक्ट गरेँ, तपाईँको टेबल एरेलाई यो एरेमा यो कोलमलाई सेलेक्ट, यो टेबललाई सेलेक्ट गरेँ, त्यसपछि कमा दिएँ। हाम्रो एरेको कतिमा छ, 1 2 3 मा छ, 3 क्लिक गर्नुहोस्, त्यसपछि कमा, त्यसपछि हाम्रो अप्रोक्सिमेट म्याचको लागि 0 क्लिक गर्नुहोस् र क्लोज गर्नुहोस्। 23,000 हाम्रो प्रेमको सेलरी आयो। हेर्नुहोस् यो टेबलको हाम्रो प्रेम यो टेबल भनेको छुट्टै छ र यो टेबल भनेको छुट्टै छ हैन। मैले मल्टिप्लाई टेबलको चाहिँ एकै ठाउँमा युज गरेर देखाइदिएँ, तपाईँले देख्न सक्नुहुन्छ। र यदि तपाईँले केही छैन भने not applicable देखाउँछ, यस्तो छ भने तपाईँले अथवा तपाईँले यहाँ L00 तपाईँको 215 सम्म भन्दा 220 लेख्ने बित्तिकै तपाईँको not applicable अथवा एनए लेखेर तपाईँको इरोर देखाउँछ। यसलाई पनि हामीले फिक्स गर्न सकिन्छ। यसको लागि हामीले if error use गर्नुपर्ने हुन्छ। यसमा if error यो क्लिक गर्नुहोस्, if error click गर्नुहोस्, त्यसपछि तपाईँले यहाँ कमा दिनुहोस् अनि तपाईँले डबल क्लोजर दिनुहोस् यहाँ लास्टमा। त्यसपछि तपाईँले के म्यासेज राख्नुहुन्छ, not found अथवा भेटेन अथवा जे पनि not found राखिदिन्छु म। Not found राखिदियो भने हेर्नुहोस्, not found राखिदियो भने यहाँ तपाईँको not found भनेर आयो होइन। हेर्नुहोस् not found अथवा केही पनि राख्न चाहनुहुन्न भने तपाईँले यसलाई नोट फाउन्डलाई डिलिट गरेर तपाईँले इक्जाम्पल यसलाई यत्तिकै क्लोज गरिदियो भने यहाँ 0 आउँछ, ब्ल्याङ्क आउँछ होइन। अथवा म्यासेज दिन चाहनुहुन्छ भने पनि तपाईँले यहाँ म्यासेज दिन सक्नुहुन्छ। सेम तरिकाले यहाँ पनि युज गर्नुहोस्, if error use गर्नुहोस्, त्यसपछि लास्टमा जानुहोस्, कमा दिनुहोस्, त्यसपछि डबल क्लोजर क्लिक गर्नुहोस्, त्यसपछि not found click गर्नुहोस्, डबल क्लोजरले क्लोज गर्नुहोस् अनि क्लोज the bracket गर्नुहोस्, इन्ट्री गर्नुहोस्। ल हेर्नुहोस् not found, यो रेकर्ड हाम्रो not found भयो, यो रेकर्ड हामीले भेटाउन सकेन होइन। हेर्नुहोस् तपाईँले यहाँ देख्नुभयो। अनि त्यसपछि अब म फेरि पनि तपाईँलाई यहाँ भिलुकअप अर्को डबल भिलुकअप फङ्सन कसरी युज गर्न सकिन्छ होइन मल्टिप्लाई टेबलमा, त्यो पनि देखाउन गइरहेको छु फेरि पनि। त्यसको लागि सर्वप्रथम तपाईँले फेरि पनि भिलुकअप क्लिक गर्नुहोस्, equal to VLOOKUP, close the bracket. हामीले अब तपाईँको सेलरी आइडी नम्बर यहाँ छ भने तपाईँको हामी अब यहाँबाट युज गर्छौँ, हामी यो टेबलबाट युज गर्छु। यो टेबललाई सेलेक्ट गरेँ, सरी यसलाई सेलेक्ट गरेँ, पहिला हामीले लकअप भ्यालु लिएँ, क्लोज गरेँ, त्यसपछि यो टेबललाई सेलेक्ट गरेँ टेबल एरेमा, त्यसपछि फेरि क्लोज गरेँ। त्यसपछि हामीलाई टु हाम्रो नेम चाहियो अथवा सेल, तपाईँलाई हामीलाई के चाहियो, नेम चाहियो होइन। नेम चाहियो भनेपछि हामीलाई टु, हामीलाई यहाँ नाम कसको नाम चाहियो, हामीलाई नम्बर 2बाट चाहियो। हामीले 2 यसमा हामीले टेबल इन्डेक्स नम्बरमा 2 लेख्नुहोस्, कमा, त्यसपछि 0 लेख्नुहोस् एप्रोक्सिमेट म्याचको लागि, क्लोज the bracket गरिदिनुहोस्। फेरि पनि not applicable आयो, यहाँ केही छैन। हाम्रो यहाँ केही नम्बर लेख्ने बित्तिकै जुन नम्बर लेख्नु छ त्यसको नाम आउँछ हामीलाई। हामीले स्यालेरी चाहिएको, तर पहिला नामलाई युज गर्छु, त्यसपछि हामी स्यालेरीको डबल भ्यालुको फङ्सन युज गरेर स्यालेरीको निकाल्नेछौँ है त। ल हेर्नुहोस् हरि भनेर आयो। हरि आइसकेपछि फेरि पनि हामीले भ्यालुको फङ्सन यहाँ भ्यालुको फङ्सन फेरि पनि युज गर्नुपर्ने हुन्छ। हामीले यहाँ भिलुकअप फङ्सन युज गरेँ, डबल भ्यालुकअप फङ्सन। त्यसपछि यसलाई हामीले यहाँ कमा दिएँ। कमा दिइसकेपछि अब हामी फेरि टेबल आरए लिनुहोस्, टेबल आरए लिनुहोस्। तपाईँले टेबल आरए यहीँ यो सेकेन्ड नम्बर सेकेन्डको टेबलले लिनुहोस्, त्यसपछि कमा लिनुहोस्। कमा लिइसकेपछि तपाईँले 1 2 3 3 नम्बरको तपाईँलाई यसको चाहिँ तपाईँले भ्यालु निकाल्न चाहनुहुन्छ हैन, 3 इन्डेक्स नम्बरको चाहिँ 3 1 2 3 को स्यालेरी निकाल्न चाहनुहुन्छ भने 3 क्लिक गर्नुहोस्, कमा क्लिक गर्नुहोस् अनि एप्रोक्सिमेट म्याचको लागि 0 क्लिक गर्नुहोस् र क्लोज ब्राकेट गर्नुहोस्। ल हेर्नुहोस् हैन, हाम्रो अजयको चाहिँ यो टेबलबाट नाम लिएँ हामीले र यो टेबलबाट नाम लिएँ र यो टेबलबाट हामीले यो टेबलबाट हामीले डाइरेक्टली हामीले स्यालेरी लिए। हामीले यो नम्बर हान्ने बित्तिकै यहाँ स्यालेरी अटोमेटिकली आउँछ। जस्तै यदि तपाईँले यसको पनि if error अथवा नोट फाउन्डको सेम तरिकाले युज गर्न सक्नुहुन्छ यहाँ, अथवा केही छ 0 छ भने नोट फाउन्ड हुन्छ, त्यसलाई सेम तरिकाले तपाईँले if error function use गरेर सल्भ गर्न सक्नुहुन्छ। If error त्यसपछि तपाईँको नोट फाउन्ड लेख्नुहुन्छ अथवा तपाईँ त्यत्तिकै छोड्नुहुन्छ, अब जिरो ब्ल्याङ्कमा छोड्नुहुन्छ। तपाईँले आफ्नो तरिकाले तपाईँलाई जुन मनपर्छ आफूलाई त्यही तपाईँले युज गर्न सक्नुहुन्छ। मैले नोट फाउन्ड राखिदिएँ यता, not found close the double closure, त्यसपछि क्लोज the bracket, not found आयो। हेर्नुहोस् यसमा L00 215 215 तपाईँको 23, प्रेमबहादुरको 23,000 स्यालेरी छ हैन। हामीले यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ डबल भ्यालुको फङ्सन युज गरेको छु। हजुर तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई अवश्य पनि यो भिडियो काम लाग्न सक्छ। कमी कमजोरीहरू भयो भने कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मान्छे हो हैन, गल्ती हुनसक्छ, गर्दा गर्दा धेरै गल्तीहरू हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। हजुर आजलाई यति भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अब म तपाईँहरूमाझ अर्को भिडियो लिएर अवश्य नै आउनेछु भन्न चाहन्छु। आजलाई भन्ने बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।